कालो मास्क लगाएको त्यो हो कि?
के रे? होइन त्यो। भएर चाहिँ लाटो भरे पर पछाडि म त हाइतो छ। अर्को सिरियस ने पछाडि आयो भरे पर अहिले हाइतो छ। आ परे परे ए सैटीको त्यही त हो त न्यारो नि यसैटीको ने ए सेतो लाएर चाहिँ पछाडि भयो।
हिउँ पर्यो पुरुरु हिमाली भेगैमा, हिउँ पर्यो पुरुरु हिमाली भेगैमा, दिल।
हाम्रो देऊ त आना किन?
खाइले तैँले खाइ त।
यो त अहिले सुन्छु अघि तिमीले।
यो तपाईँको लसुन, यो अदुवा, यहाँ तपाईँको यो यहाँ बनाइराखेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो मासु पुरै सेकुवा टाइपको बनाएर तेलमा फ्राई गरेर यो पुरै बनाएको छु। दुई बट्टा हामीले यो दुई बट्टा चाहिँ हामीले अचार बनाउने विचारमा छौँ। यो दसैँको खसी काटिसकेपछि अहिले मासु चाहिँ यो दुई बट्टा दुई दुई केजीको छ। यो देख्न सक्नुहुन्छ, सुकुटी बनाइसकेको छौँ तेलमा ताडेर, यसरी ताडेर तपाईँको मासु अझ बाँकी छ। दुई बट्टा प्योर अचार च्याङ्रा, लोकल च्याङ्राको हामी चाहिँ यसरी बनाउने विचारमा छौँ। अहिले एकछिनमा तपाईँहरूलाई बनाएको पनि देखाउँछु। यसरी तेलमा बेसरी ताडेर यो यसरी यो ताडिसकेको यो छ, हेर्नुहोस्। यसरी गरेर यो मोलेर सबै मसलाहरू, यो मसला पनि रेडी छ। यो मसला सब मिसाएर यो अचारमा चाहिँ हामी हाल्छौँ। यो पुरै अब हेर्नुहोस् यसरी पाकिरहेको छ। अब बिनु भएको कि यो? ल हेर्नुहोस् गाइज, हामी दसैँको अष्टमीको दिनमा भगवतीलाई तपाईँको बलि दिएको भेडाको हामी यतिखेर चाहिँ लहरा बनाएका छौँ। यो हेर्नुहोस्, साह्रै मिठो हुन्छ। यो सुक्यो भने 3-4 दिन लाग्छ। यो पूर्ण रूपमा सुकेपछि त्यसपछि तपाईँको हिउँदभरि खान मिल्छ है। यो हेर्नुहोस्, यहाँ चाहिँ करङहरू छन्। मैले चाहिँ यो करङहरू चाहिँ पछि सुकेपछि खान मिल्छ भनेर यो लहरा चाहिँ देखिराख्नु भएको छ। एकदम मसला मिसाएको, भोलि सुकेपछि काँचै पनि खान मिल्छ। एकदम 32 मसला मिसाएको छु। अब तपाईँको यहाँ ल हेर्नुहोस्, यहाँ यसरी बनाएको छु हामीले लहरा, एकदम तपाईँको मसला मिसाएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। खसीको टाउको हामी बेलुका चाहिँ पकाएर भोलि विजयादशमीको दिनमा बुढापाखा एकदमै बुढाहरूलाई हामीले तपाईँको उहाँहरूलाई सम्मानको स्वरूप बुढाहरूलाई आँखा, कान, घाँटी, कानहरू, टाउको, सिङ, यो विभिन्न चिजहरू अब बुढा धेरै बुढो मान्छेहरूलाई बुढाबाट दक्षिणा उहाँहरूबाट थाप्दाखेरि विजयादशमीको टिका थाप्दाखेरि उहाँहरूलाई सम्मानको स्वरूप उहाँहरूको टाउको यो पुरै यो कानहरू दिन्छौँ हामी। भोलि आँखाहरू यो आल भनेर भनिन्छ। यो हेर्नुहोस् है, 16,000 जतिको परेको छ यो खसी। 16,000मा कालो खसी एकदमै यो देख्न सक्नुहुन्छ। यो एकदमै मासु एकदमै यति राम्रो बनाएको छ। सुकुटी हो है यो, पुरै च्याङ्राको जुम्ला लोकल च्याङ्राहरूको यो। हामी यहाँ अचारको लागि खसीको मटन अचार बनाउनको लागि हामी यहाँ तयारी गर्दैछौँ। यो अदुवा लसुन।